नमस्कार। संयुक्त राष्ट्र संघीय नेपालले लिभिङ नो वान बिहाइन्ड अन्तर्गत लो ग्रान्ट भ्यालुको सहयोग गर्ने क्रममा कोशी प्रदेशको तेह्रथुम जिल्लामा पर्ने माझी समुदायको लागि देउराली सोसाइटीले प्रस्ताव पेश गरेको थियो। जसअनुसार सेप्टेम्बर 2022 देखि फेब्रुअरी 2023 सम्म 6 महिनाको माझी समुदायको सामाजिक तथा आर्थिक विकास एवं जीविकोपार्जन सवलीकरण परियोजना सञ्चालन गर्न रु 12,70,000को प्रस्ताव स्वीकृत भयो। जसको लागि आठराई गाउँपालिका वडा नम्बर 5 नक्कले घाटमा रहेको माझी समुदाय र फेदाप गाउँपालिका वार्ड नम्बर 1 मा रहेको माझी समुदायहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरियो। नक्कले घाटमा 24 घरलाई र सिमलेमा 16 घरलाई लक्षित गरेर सञ्चालन गरिएको कार्यक्रममा माझी समुदायको सचेतना अभिवृद्धि गर्दै सशक्तिकरण गर्न तालिम, गोष्ठी, अन्तर्क्रिया, भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने साथै उनीहरूको जीविकोपार्जन सुधारका लागि व्यावसायिक ज्ञानको अभिवृद्धि गर्दै व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्ने र सुक्खा क्षेत्रमा हुने फलफूल खेतीको सुरुवात गर्ने लक्ष्य राखिएको थियो। माझी समुदायको स्थितिको लेखाजोखा गर्दा व्यावसायिक ज्ञान र सिपको अभाव भएकाले कोही कुनै प्रकारको व्यावसायिक कार्यमा संलग्न नभएको पाइयो। विभिन्न सरकारवाला निकायहरूले दिने सेवा सुविधाहरूबारे पनि त्यति जानकार भएको पाइएन। तमोर नदीको तटीय क्षेत्रबाट माथि 800 मिटर उचाइमा अत्यन्तै सुक्खाग्रस्त क्षेत्रमा ती बस्तीहरू रहेका सामान्य रूपमा परम्परागत ढंगले कुखुरा पालन, बाख्रा पालन, गाईबस्तु पालन अनि बारीमा मकै, कोदो, गह, दाल उत्पादन गरेर उपभोग गर्ने थोरै घरले खोला खेतमा धान रोपेका छन्। ती 40 घरमा +2 उत्तीर्ण तथा अध्ययनरत 5 जना मात्र रहेको पाइयो भने कक्षा 5 सम्मको शिक्षा भने आफ्नै गाउँमा विद्यालय रहेकाले बालबालिकाले पढिरहेका छन् भने कक्षा 1 देखि 8 सम्ममा अध्ययन गर्न कमै मात्र जाने र एसईई दिने सो संख्या पनि ह्वात्तै घटेको देखिन्छ। केही युवाहरू वैदेशिक रोजगारमा गएका र कोही भने फर्केर घरमै बसेका छन्। खास गरी ती युवाहरू खोलामा माछा मार्न जाने, माछा बिक्रीबाट करिब वार्षिक रु 15 देखि 25 हजार सम्म आम्दानी लिएको जानकारी प्राप्त भयो। माझी समुदायको सचेतनाको स्थितिले एकातिर उनीहरू रहेको समुदायमा संस्थागत कामले निरन्तरता नपाएको देखिन्छ, जसको मुख्य कारणमा नेतृत्वदायी भूमिका र सचेतनाको कमी हो। एउटै समुदायमा फरक फरक कार्यक्रमबाट सहयोग प्राप्त भएकालाई एकीकृत रूपमा अभिलेख राख्ने र काम व्यवहार त्यही समुदायको भएकाले धेरैतिरको ठानेर पटक पटक जुट्ने कार्य गर्नुभन्दा एकै पटकमा सबैतिरको बारेमा छलफल गर्ने र अभिलेखीकरण पनि त्यसरी नै राख्ने, सबैतिरबाट प्राप्त सहयोग आखिर त्यही माझी समुदायको हितको लागि हो भन्ने भावनाको विकास गर्न आवश्यक देखियो। त्यसैले उनीहरूमा सचेतना अभिवृद्धि गर्दै नेतृत्वको विकास, समूहको संस्थागत विकास सँगसँगै अभिलेखीकरण गर्नका लागि तालिम सञ्चालन गरियो भने विभिन्न सरकारवाला निकायहरूमा मान्यता प्राप्त हुने गरी गाउँपालिकामा माझी कृषक समूह दर्ता गरेर पान नम्बर पनि लिने अनि आवश्यकता अनुसार अन्य निकायहरूमा सेवा सुविधा लिने उद्देश्यले दर्ता या आबद्ध हुने ज्ञान मिलेको छ। जसअनुसार आठराई गाउँपालिकाको नक्कले घाटमा रहेको माझी समुदाय र छरछिमेकीहरू समेतलाई समेटेर नौले माझी कृषक समूह दर्ता भएको छ भने सिमलेमा पहिले दर्ता भएर पनि निष्क्रिय रहेको माझी कृषक समूहलाई नै बिउताएर निरन्तरता दिने कार्य भएको छ। अहिले उनीहरू सोही समूहमा मासिक बैठक बस्ने गरेका छन्। कार्यालय स्थापना भएको छ। अभिलेख राख्ने, मासिक बचत गर्ने क्रमको थालनी गरेका छन्। माझी समुदायमा व्यावसायिक ढंगले कुनै कार्य भइरहेको पाइएन। करिब 90% भन्दा बढी ज्याला मजदुरी गरेर गुजारा चलाइरहेका छन्। गाउँ समुदायमा पनि ज्यालामा काम गर्ने युवाहरू गाउँभन्दा टाढा केही दिन वा महिनौ दिनको लागि पनि काम गर्न जाने गरेका छन्। यसरी दैनिक ज्यालादारीमा जीवन गुजारा गरेर भविष्य बन्नलाई कति सम्भव होला भनेर छलफल गरियो। निर्वाहमुखीले गुजारा चल्ला तर भविष्य बन्दैन भन्ने निष्कर्षमा पुग्ने कार्य व्यावसायिक योजना तर्जुमा तालिमबाट अझ स्पष्ट भयो। तत्कालै आम्दानी हुने स्थानीय ठाउँ सुहाउँदो व्यवसाय सुरुवात गर्नुपर्छ, जसको लागि करिब 6 महिनामा आम्दानी गर्न सकिने लोकल कुखुरा पालन गर्ने कुरामा सबैजना सहमत हुनुभयो र प्रति परिवार कम्तीमा 100 वटाका दरले चल्ला उपलब्ध गराइयो। दीर्घकालका लागि सुक्खाग्रस्त क्षेत्रमा हुने एभोकाडो लिची खेतीको सुरुवात गर्ने निष्कर्ष अनुसार प्रत्येक परिवारलाई 4-4 वटा बिरुवा उपलब्ध गराइयो। आफ्नै आँखाले देखेमा विश्वास हुने कुरालाई मध्यनजर गरेर निजहरूलाई धनकुटा, धरान, सुनसरी, झापा, पाँचथरको विभिन्न बजार र कुखुरा पालन तथा बेचबिखन गर्ने फलफूलको बगैँचाको साथै नर्सरी भएको र बिक्री वितरण भइरहेको स्थानहरूमा भ्रमण गरेर बुझ्ने, अनुभव आदान प्रदान गर्ने कार्य समेत गरियो।
यसबाट स्थानीय उत्पादनहरू गह, दाल, भटमास, मटर केराउ, खुर्सानी, टमाटरको दरभाव बुझ्ने र व्यापारीको सम्पर्क नम्बर लिने काम भयो। लोकल कुखुराको हकमा तराईतिर प्रति केजी सरदर रु 500 देखि 600 सम्म भएको, तर पहाडतिर 700 भन्दा बढी भएकाले पहाडतिर नै बिक्री गर्न उपयुक्त हुने निष्कर्षमा पुग्ने कार्य भयो। तर अन्य कृषि बाली र घरेलु उत्पादनमा मुडा लगायतका सजावटका वस्तुमा दलहन, गेडागुडी जन्य वस्तुहरूको तराईतिर प्रति केजी रु 200 सम्म भएको, तर पहाडमा 100 देखि 120 सम्म मात्र मूल्य लिन सकिने अनुभव सहभागीहरूले गर्नुभयो। जहाँसम्म फलफूलको हकमा एभोकाडो र लिचीबाट भने अनाजको तुलनामा दशौं गुणा बढी उत्पादन लिन सकिने आत्मविश्वास बढेको पाइयो। माझी समुदायमा विभिन्न जातका केरा, बयर, अनारस, मेवा, कटहर आदिको खेती गर्न सुहाउँदो भएको महसुस भयो। कुखुरा पालनको लागि माझी समुदायलाई चल्ला उपलब्ध गराउने, रोग लागेमा दिने औषधिको बारेमा ज्ञानसिपको साथै आर्थिक सहयोग प्रदान गर्ने कार्य गरियो भने खोर निर्माण, लोकल दाना बनाएर खुवाउने, फलफूल बिरुवा रोप्ने कार्य समुदायले गर्नुभयो। प्रत्येक घरले विभिन्न कारणले चल्ला मरे तापनि 80वटा चल्लालाई हुर्काएर बेची आम्दानी गर्ने लक्ष्य राखियो। अहिले कतिपय घरमा केही सानो चल्ला भए तापनि कतिपयमा ठूलो बेच्न मिल्ने करिब 1 देखि 1.5 किलोसम्मका भएका छन्। प्रति किलो रु 700ले घरमा आएर लाने गर्न थालेका छन्। यसरी हेर्दा धेरै चल्ला हुर्काउने फुलमाया घिसिङकोमा 95वटा भन्दा बढी कुखुरा छन् र प्रति गोटा 1050का दरले बिक्री गर्दा करिब 1 लाख आम्दानी हुने स्थिति बनेको छ।
ए, निकै बढेछ नस्ली हेरी त। अब त कति महिना दिन भए?
20 गते कि कति गते लिएको हामीले?
20 र 24 गते।
मेरो चाहिँ त्यस्तो साह्रो, मेरो साह्रै ड्युटी छैन कि अब बस्नु धेरै छ मेरो।
दिनदिनै हेर्दा त्यो।
फेदाप स्थित सिमले माझी कृषक समूहका सदस्यहरू 16वटै परिवार संलग्न भएको अर्को कृषक समूहमा भर्खरै मात्र रु 45 लाखको बाख्रा पालन पकेट प्याकेज कार्यक्रम परेको छ, जसमा करिब 1 लाख बराबरको आर्थिक एवं प्राविधिक ज्ञानसिप तथा सहयोग प्रत्येक घरले पाउने स्थिति बनेको छ। उक्त सहयोग कोशी प्रदेशको कृषि मन्त्रालयले दिने गरी छनौटमा परिसकेको छ। माझी समुदायको प्रत्येक परिवारको स्थिति हेर्ने बुझ्ने मौका यस परियोजनाले जुटायो। खानेपानीको योजना चलेको, पिउने पानीको चाहिँ आपूर्ति भएको छ। अनि सरसफाई अभियान पनि सँगसँगै चलेकोले चर्पी पनि 40 मध्ये 36 घरमा बनेका छन् भने नभएका 4 घरलाई सामग्री कार्यक्रमबाट उपलब्ध गराइएकोले ती घरमा पनि चर्पी बनिसक्यो। तर 35 घरमा सुधारिएको चुलो नभएकाले धुवाजन्य रोगहरू आँखा पाक्ने, पोल्ने, आँसु बग्ने र अन्ततः दृष्टि नै गुम्न सक्ने घातक रोग लाग्न सक्ने स्थिति थियो भने श्वास प्रश्वासजन्य रोगहरूमा खोकी लाग्ने, टिबी लाग्ने, दम हुन सक्ने स्थितिको जोखिममा रहेकाले ती 35वटै घरमा सुधारिएको चुलो बनाउने कार्य गरियो।
पाक्छ, खानाहरू राम्ररी नै पाक्छ?
पाक्छ, राम्रै पाक्छ, अलि ढिलो पाक्छ।
खानेपानीको उपलब्धता भए पनि पानी शुद्धिकरणको विधि अपनाउने अभ्यास नभएकाले पानीजन्य रोगहरूमा झाडा पखाला, आउँ, हैजा, जन्डिस, टाइफाइड लगायतका अन्य धेरै रोगहरूको खतराको सम्भावना रह्यो। यस कुरालाई मध्यनजर गरेर प्राय सबै घरमा पानी थाप्ने ड्रम र भाँडाकुँडाको बिर्को नलगाउने, नछोप्ने चलनमा सुधार गरी बिर्को लगाउने, छोप्ने बानीको विकास गर्न अभियान सञ्चालन गरियो। पानी मजाले उमालेर मात्र पिउन सचेतना जागरण गरियो। घर आँगन, भाँडा बर्तन र धन्दा गर्ने ठाउँ सफा राख्न सचेतना अभियान सञ्चालन गरिएकोले कुहिने फोहोरलाई मलखाडीमा हाल्ने, जल्ने फोहोर जति जलाउने, नकुहिने र नजल्ने जतिलाई सुरक्षित तवरले विसर्जन गर्न प्रशिक्षित गरियो र धेरैले अवलम्बन गर्न थाल्नु भएको छ। हात धुने साबुनको प्रयोग त्यति नभएकोमा अहिले अधिकांशमा त्यसको प्रबन्ध भएको छ। खुसीको कुरा यो छ कि कार्यक्रम सञ्चालन गरिरहँदा पनि मादक पदार्थमा जाँड रक्सी खाइरहेको स्थितिमा सुधार भएर यस 6 महिनाको अवधिको पछिल्लो समयमा भने करिब करिब हटेको पाइयो। तथापि घरमा खाने चलन भने हटेको छैन, तर कम भएको कुरा स्वयं माझी समुदायले प्रकट गरेका छन्। माझी समुदायको आफ्नो हकहितको पक्षमा वकालत गर्ने माझी उत्थान संघमा पहिलो पटक तेह्रथुमका माझीहरू आबद्ध भएका छन्। तेह्रथुम जिल्लाभरका माझी प्रतिनिधिहरू पहिलो पटक तेह्रथुम जिल्ला स्तरीय भेला भएर केन्द्रीय माझी उत्थान संघका महासचिव श्री पदमबहादुर माझीको प्रमुख आतिथ्यमा 9 सदस्यीय जिल्ला कार्य समिति बनेको छ। अब नगर गाउँपालिका स्तरीय समिति गठन गर्ने योजना बनेको छ। यसले आफ्नो संस्कार, संस्कृति, वेशभूषा, लिपि र भाषाको जगेर्ना समेत गर्दै राज्यसँग आफ्नो उत्थानको लागि बहस पैरवी सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
म नेपाल माझी उत्थान सङ्घको विधान 2054 बमोजिम।
शिक्षा र सचेतनाको अभाव भएको ठाउँमा गरिबी व्याप्त छ। कष्टकर दिनचर्याले ग्रसित हुने कुरा स्वाभाविक हो। माझी समुदाय यसै परिवेशमा गुज्रिएको छ। अधिकांश घरमा बालविवाह भएको पाइयो र यद्यपि त्यसबाट उनीहरू अलग छैनन्। त्यसकारण संयुक्त राष्ट्र सङ्घीय नेपालको आह्वानमा देउराली सोसाइटीले लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियानको क्रममा बालविवाह विरुद्ध जनचेतना वृद्धि विषयक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्यो भने बालविवाह, महिला हिंसा, सुरक्षित महिनावारीको बारेमा सचेतनामूलक भिडियो पनि कार्यक्रम सञ्चालनको दौरानमा प्रदर्शन गरियो।
बालविवाह गर्यो भने कस्तो खालको असर आइपर्छ जस्तो लाग्छ?
जा बुहारी पनि जा स्कुल, छोरा पनि जा।
पढाउने बेगरी पनि भने होइन, त्यो पनि एउटा त हो।
नआउनु बुहारी आइहालिस्, नल्याउनु छोरा ल्याइहाल्यो, फ्याँक्न त मिलेन, रोकिदिने।
संयुक्त राष्ट्र सङ्घीय नेपालको आर्थिक सहयोगमा देउराली सोसाइटीले प्रस्तुत 6 महिने परियोजना सञ्चालन गर्न सहजीकरणको भूमिका निर्वाह गर्यो, जसको कुल बजेट 12,70,000 रुपैयाँ रहेको थियो। यसको बारेमा परियोजना सुरुवात हुँदा समुदायको भेलामा जानकारी प्रदान गरिएको थियो भने सम्पन्न भएको बेलामा समीक्षा तथा सार्वजनिक लेखा परीक्षण गरेर पारदर्शिता अपनाउने कार्य भयो।
हाम्रा बालबालिका चाहिँ माझीका चाहिँ यहाँ जति छन् यी सबैलाई चाहिँ स्टेसनरी र झोलासम्म के पुग्छ त्यो लगभग बनाएर त्यो अर्को हप्तासम्ममा वितरण नै पनि हुन्छ होला। त्यो कार्यक्रम पनि बनाएको छ अहिलेदेखि। अरू यहाँहरूले के चाहिन्छ त्यही अनुसारको माग्ने हो। अब धेरै हामीले थेग्न नसक्ने हुँदा त गाउँपालिका पेस्ने अरू माग्ने गरिएला। अब चैत वैशाखदेखि नै त्यो कार्यक्रम सुरु हुने हो, तर अब जेठदेखि होला सायद। टोल विकासमै आउँछ, तपाईँहरूको 12 नम्बर टोलले जे भन्छ त्यसैलाई प्राथमिकता हुन्छ। लगभग हामीले जेठमा 2 गतेदेखि 12 गतेसम्ममा हामी टोलको सबै सक्छौँ।
मान्यता प्राप्त समूहको रूपमा दर्ता भएको कार्यालय स्थापना भएको जिल्ला माझी सङ्घ केन्द्रीय सङ्घमा आबद्ध भएको छ।
हामी माझी पनि अगाडि सबै समुदाय जस्तै अगाडि बढ्न
भाषा पनि सिक्न पाऊँ अनि यहाँको अब माझी जातिको ड्रेसहरू अनि संस्कार संस्कृतिहरू त्यस्तो झल्काउन पाऊँ। त्यस्तै
कुनै ठाउँ नै जाने ठाउँ नै अवस्थै छैन नि त। पहिला गाउँपालिकाबाट पनि छैन, वडाबाट पनि छैन। हामीलाई
देउराली सोसाइटीले चाहिँ अब यहाँ ल्याइदिएर यति काम हाम्रो जिल्ला अधिवेशन भयो सर।
हामी माझी जाति, गरिबी जाति, सीमान्तकृत जाति भन्छन् होइन।
अध्यक्ष बन्न पाउँदा मलाई एकदम खुसी लागेको छ। क्षमता र धर्म, संस्कृति, भाषाहरूको यिनीहरूको क्षमता विकास गर्ने सन्दर्भमा चाहिँ हामीहरू अगाडि बढ्नेछौँ।
त्यसैले माझी समुदायहरू अब अघि बढ्नका लागि कदम चाल्न थाले। सहयोगी निकाय नेपाल स्थित संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमप्रति हार्दिक कृतज्ञता प्रकट गरिन्छ।